दर्शकवृन्द, फेरि पनि यहाँलाई स्वागत छ। पर्यटकीय नगरी चितवनको सौराहामा छौँ हामी। पर्यटन वर्ष 2020 को आज पहिलो दिन। नेपाल सरकारका विभिन्न निकायहरू, व्यवसायीहरू, उद्यमीहरू, पर्यटन व्यवसायीहरू सबैले पर्यटन वर्ष 2020 को भव्य स्वागत गरिरहेका छन्। आज चितवन आएका पर्यटकहरूलाई विभिन्न किसिमले विभिन्न तौर तरिकाले स्वागत गरिएको छ। हामी भरतपुर महानगरपालिकाले आज बिहान भरतपुरको विमानस्थलमा पहिलो आउने पर्यटकहरूलाई माला लगाएर पञ्चे बाजासहित स्वागत गरेको थियो। त्यसैगरी यहाँका अन्य स्थानीय तहहरूले पनि विभिन्न तरिकाले आफ्नो तरिकाले पर्यटन वर्षमा आउने पर्यटकहरूलाई स्वागत गरेका थिए। र यतिखेर हामी चितवनको सौराहामा छौँ। चितवनको सौराहामा प्रदेश सरकार पर्यटन मन्त्रालयले एउटा विशेष कार्यक्रमको आयोजना गरेर 3 नम्बर प्रदेशको कार्यक्रम सौराहाबाट सुरुवात गरिरहेको छ। हामीले देख्न सक्छौँ विभिन्न वेशभूषामा सजिएका महिलाहरू, दिदीबहिनीहरू यहाँ आफ्नो कला संस्कृति प्रस्तुत गरिरहनु भएको छ। पञ्चे बाजा बजिरहेको छ। एउटा सगुनको प्रतीक हात्तीहरू लामा लस्कर लागेका छन् र यसरी पर्यटन वर्ष प्रदेश सरकारले सौराहाबाट घोषणा गर्दैछ। पर्यटन वर्षको भव्य स्वागत गरिरहेको छ। सयौंको सङ्ख्यामा पर्यटकहरू यहाँ उपस्थित भइराखेका छन्। हामीले हात्तीका गतिविधिहरू देख्न सक्छौँ। हात्तीले यहाँ आउने पर्यटकहरूलाई माला लगाइरहेको दृश्य हामीले देखिरहेका छौँ। हात्ती यहाँ आउने पर्यटकहरूलाई हात्तीले माला लगाइरहेको छ, पञ्चे बाजा घन्किरहेको छ र स्वदेशी विदेशी पर्यटकहरू हामीले थुप्रोको सङ्ख्यामा हामीले देख्न सक्छौँ। यहाँ विभिन्न व्यक्तित्वहरू, विभिन्न महानुभावहरू, प्रदेश सरकारका पर्यटन मन्त्री, त्यसै गरी अन्य विशिष्ट पाहुनाहरू हाम्रो साथमा आउनुभएको छ। हामी उहाँहरूसँगको संवाद पनि जोड्नेछौँ। माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो साथमा पर्यटन मन्त्री अरुण नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ एभेन्युज खबरको यो प्रत्यक्ष प्रसारणमा। हामीले मन्त्रीज्यूको संवाद जोड्छौँ र यो र्याली सँगसँगै अगाडि बढ्दैछ। हामी क्रमशः मन्त्रीज्यू, हामी हजुरसँग कुराकानी गर्दै अगाडि बढ्न चाहन्छौँ। हामी कुराकानी गर्दै हामी अगाडि बढ्छौँ। पर्यटन वर्ष सँगसँगै अङ्ग्रेजी नयाँ वर्षको यहाँलाई हार्दिक शुभ। एकछिन हामी कुराकानी गर्दैछौँ मन्त्रीज्यू। जस्तो यो पर्यटन वर्षको शुभारम्भ प्रदेश सरकारले सौराहाबाट गरिरहेको छ, यसको अर्थ चाहिँ के हो?
सौराहा चाहिँ हाम्रो प्रदेशको यो चितवनको पर्यटकीय स्थल चाहिँ नेसनल ऱ्याङ्कमा हेर्दाखेरि तेस्रो गन्तव्य हो। हाम्रो प्रदेशको चाहिँ दोस्रो गन्तव्य हो। त्यसो भएको हुनाले काठमाडौँ पछिको सबैभन्दा बढी पर्यटकहरू आउने र त्यसअनुसारको पूर्वाधार भएको र त्यसअनुसारको पर्यटकले रमाइलो गर्न सक्ने, इन्जोय गर्न सक्ने क्षेत्र भएको हुनाले हामीले यसलाई रोज्यौँ।
जस्तो यो सँगसँगै 3 नम्बर प्रदेशका अन्य पर्यटकीय स्थलहरूमा आज कहाँ कहाँ के के गतिविधि छन्?
छन् छन् छन्। आज हामी 3 नम्बर प्रदेशका प्राय सबै जिल्लामा चाहिँ पर्यटकहरूलाई भित्र्याउने अथवा भिजिट 2020 को चाहिँ एउटा फेस्टिभलकै रूपमा प्रत्येक जिल्लामा चाहिँ कार्यक्रम भइरहेको छ। चाहे दोलखा, चाहे सिन्धुपाल्चोक, चाहे रामेछाप, चाहे नुवाकोट रसुवा, चाहे धादिङ, सबै ठाउँमा सिन्धुली, सबै ठाउँमा चाहिँ भिजिट 2020 को लागि एउटा चाहिँ फेस्टिभलको रूपमा चाहिँ आज प्रदेश सरकार र स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले संयुक्त रूपमा विभिन्न सङ्घ संस्थाहरूलाई समेत एकताबद्ध गर्दै पर्यटकीय वर्ष मनाउन सुरु गरेको चाहिँ आजको यो फेस्टिभल चाहिँ प्रदेशभरि छ।
जस्तो मन्त्रीज्यू, अब यो पर्यटन वर्षभरि प्रदेश सरकारले कहाँ कहाँ के के कार्यक्रम गर्दैछ, के के योजना छ?
यो प्रदेश सरकारले हामी त विशेष गरी यो प्रदेश चाहिँ पर्यटकीय हिसाबले चाहिँ हामी भाग्यमानी छ। क्षेत्रको हिसाबले हामीसँग चाहिँ विश्वमै दुर्लभ भएको एकसिङ्गे गैँडादेखि रेड पान्डासम्म, सरस्वाको रेड पान्डासम्म हाम्रो प्रदेशमा पर्छ भने ऐतिहासिक किल्लाहरू गढी, चिसापानी गढी, सिन्धुली गढी, मकवानपुर गढी जस्ता हाम्रा ऐतिहासिक धरोहरहरू जसले नेपालको अस्तित्वसँग एउटा जोडिएको इतिहास छ भने हामीसँग जलाधारको हिसाबले, बन्जीको हिसाबले, सबै हिसाबले जलाधारको अब अहिले त्रिशुलीको कुरा छ, सुनकोशी तामाकोशीको कुरा छ, लिखु खोलाको कुरा छ। हामीसँग धेरै जलाधार पनि धेरै छन् जहाँ हामीले चाहिँ अहिले बोटिङ सानो स्टिमर पनि सुरु चितवनबाटै सुरु गरिरहेको छौँ, जहाज सुरु गरिरहेको छौँ भने अरू क्षेत्रका कामहरूलाई पनि हामीले अब फिल्म सिटीका कुराहरू पनि सुरु भइरहेका छन् भने हामीसँग चाहिँ हिमाली क्षेत्र पनि रहेको हुनाले 3 नम्बर प्रदेशको सम्भावना र यसलाई विकास गर्ने चुनौतीहरू सँगसँगै यसको प्रभावकारिता चाहिँ अब आउने दिनहरू अझ बढी हुन्छ भन्ने हामीलाई लाग्छ।
हामीले यो बिचमा पूर्वाधारहरू के के विकास गर्यौँ 3 नम्बर प्रदेश?
पूर्वाधारको हिसाबले विशेष गरी हामीले बाटो नै हो मुख्य गरी, त्यो सँगसँगै हस्पिटालिटीहरू र मान्छेलाई पिसफुल वातावरणमा चाहिँ नेपाल सुन्दर छ, नेपाल सभ्य छ, नेपाल शान्तिपूर्ण छ भन्ने खालको एउटा मेसेज पनि दिनुपर्ने छ। जुन कुरा चाहिँ कतिपय बिग्रिएको अवस्था थियो भने अहिले त्यसलाई सुधार्दैछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अगाडि बढिरहनु भएको छ। हामी त्यो माहौलतर्फ अगाडि लाग्छौँ। यो हात्तीको लामा लस्कर, विभिन्न महानुभावहरू, पर्यटकहरू झुमिरहेका छन्। यो रमाइलो अत्यन्त रोचक दृश्य हो। हामी एकपटक यतापट्टि विभिन्न महानुभावहरू नाचिरहनु भएको, झुमिरहनु भएको दृश्यतर्फ हामी तपाईँलाई एकछिन एकछिन देखाउन चाहन्छौँ। हामीले विभिन्न माननीयज्यूहरूलाई यो शोभायात्रामा देखिराखेका छौँ। रामलाल महतो जो चितवनको पर्यटकीय क्षेत्र पटिहानीको प्रतिनिधित्व गर्नुहुन्छ, हामी उहाँसँग छोटो संवाद गर्छौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
पटिहानी पनि पर्यटन वर्ष 2020 का लागि रोजिएको एउटा पर्यटकीय गन्तव्य। पटिहानीमा आज के कार्यक्रम भयो?
आज बिहान 10:30 बजीदेखि 11 बजीसम्म अब पहिलो आउने पर्यटकहरूलाई चाहिँ welcome गर्ने कार्यक्रम राखेको थियौँ।
हजुर
22 नम्बर वडाको उसमा 23 नम्बर वडा पनि थियो र त्यहाँ आज धेरै गाडीहरू चाहिँ पर्यटकहरू, विदेशी पर्यटकहरू भित्रिएका छन्।
हजुर
त्यो चाहिँ मानेमा चाहिँ खुसीको कुरा छ। साँच्चैकै चाहिँ पटियानी चाहिँ पर्यटनीय 100वटा चाहिँ गन्तव्यमध्येको चाहिँ एक हो भन्ने कुरा चाहिँ आज पर्यटकहरूको आगमनले पनि देखाएको छ र त्यहाँको स्थानीय झाँकी सहितको होइन र कल्चर सहितको प्रोग्राम सहितको सायद चाहिँ welcome गरेर चाहिँ होटलहरूमा चाहिँ जाने काम भयो।
हजुर, हस्, धेरै धेरै
धन्यवाद।
दर्शकवृन्द, हामीले विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न महानुभावहरूसँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। देश विदेशका पत्रकारहरू, सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहनु भएको छ। चितवनका सञ्चारकर्मीहरू हुनुहुन्छ। यो चितवनलाई 3 नम्बर प्रदेश सरकारले आफ्नो पर्यटन वर्ष घोषणाको लागि यो अवसर प्रदान गर्यो। तपाईँलाई चितवनको बासिन्दा, चितवनको पत्रकारको नाताले कस्तो लाग्छ?
वास्तवमा भन्ने भने यो साह्रै नै महत्त्वपूर्ण विषयवस्तु हो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर नेपाल सरकारले केन्द्रमा मनाएको छ भने प्रदेश सरकारले अहिले 3 नम्बर प्रदेशले सौराहामा 13वटा जिल्लाका विभिन्न वेशभूषा झाँकीसहितको जुन पर्यटन वर्ष मनाइरहेको छ, वास्तवमा यो 3 नम्बर प्रदेशकै मुख्य पर्यटकीय गन्तव्य सौराहामा भएको यो पर्यटन वर्षले वास्तवमै भन्ने भने यो देशमा एउटा सङ्केत गर्दछ कि पर्यटन वर्ष देशमा सुरु भएको छ र यसको लागि हामी सम्पूर्ण सञ्चारकर्मी पत्रकारहरूले पनि पर्यटन वर्षलाई सफल बनाउन हाम्रो क्षेत्रबाट सहयोग गर्नुपर्दछ भन्ने मैले लिएको छु। प्रकाशजी, धन्यवाद।
हस्, धन्यवाद। हामीले देखिरहेका छौँ विभिन्न होटलहरूले पनि पर्यटन वर्षको स्वागतका लागि बाहिरै आफ्नो क्याम्पहरू खडा गरेर आफ्ना पर्यटकहरूका लागि नयाँ स्वाद चखाउने अभियान पर्यटन वर्षको शुभारम्भमा गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ अगाडिपट्टि यो केसिज रेस्टुरेन्टले आफ्नै प्रकृतिको आफ्नै मौलिकता झल्किने परिकारहरू अगाडि राखिराखेको छ र खास गरी जाति जनजातिहरूको वेशभूषा, झाँकी हामीले निरन्तर देख्न सक्छौँ। सौराहालाई आज झिलिमिली बत्तीले सिँगारिएको छ। सौराहा साँच्चै आज दुलही जस्तै सिँगारिएको छ भन्दै गर्दा पनि अत्युक्ति हुँदैन। र पर्यटन वर्ष 2020 को स्वागतका लागि, शुभारम्भका लागि प्रदेश सरकारले चितवनको सौराहालाई रोज्नुको पछाडि यहाँको वाइल्ड लाइफ टुरिज्म, देश विदेशका पर्यटकहरूले सौराहालाई अति नै धेरै माया गरिरहेको अवस्था र खास गरी चितवनलाई अति नै धेरै माया गरिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। यहाँ उपस्थित रहनुभएका विभिन्न व्यक्तित्वहरू, महानुभावहरू, व्यवसायीहरूसँग हामीले कुराकानी गर्छौँ। व्यवसायी महेश खनाललाई हामीले देखिरहेका छौँ, हामीले उहाँसँग संवाद गर्छौँ। व्यवसायी महेश खनाल हुनुहुन्छ, यहाँलाई स्वागत छ एभेन्युज खबरमा।
धन्यवाद।
महेश सर, आजको यो दिन तपाईँको लागि कस्तो छ, कस्तो रहिरहेको छ?
अत्यन्तै उत्साह बढेको छ। यो सौराहामा मात्रै होइन, नेपालका विभिन्न ठाउँहरूमा पर्यटन वर्ष 2020 को आगमनलाई अत्यन्तै मान्छेहरूले चाहिँ उत्साहका साथ चाहिँ स्वागत गरेको अवस्था छ।
जस्तो तपाईँले आफूले चाहिँ आजको दिनमा आफ्नो होटलमा के दिँदै हुनुहुन्छ विशेष?
हामीले चाहिँ ठाउँ ठाउँमा यो जाडो समय भएको भएर ठाउँ ठाउँमा आगो फुक्ने, क्याम्प फायरिङ गरिदिने र बार्बिक्यू, लाइभ बार्बिक्यू गरिदिने र हामी चाहिँ राष्ट्रिय निकुञ्जको छेउमा भएको भएर धेरै ठुलो म्युजिक त हामी दिन सक्दैनौँ, तर सानो एउटा म्युजिक सिस्टम पनि गरेका छौँ, एउटा सांस्कृतिक कार्यक्रमको आयोजना पनि गरेका छौँ। पाहुनाहरूलाई चाहिँ यथाशक्य राम्रो चाहिँ एउटा मेमोरी यहाँबाट लिएर जानुहोस् उहाँहरू भन्ने हामी चाहेका छौँ।
जस्तो पर्यटन वर्षको शुभारम्भमा 3 नम्बर प्रदेशले सौराहालाई नै रोज्यो नि, चितवनलाई नै रोज्यो नि, यो अर्थमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ तेस्रो गन्तव्यको रूपमा चाहिँ परिचित ठाउँ पनि भएको भएर र सौराहाका चाहिँ व्यवसायीहरू को सहयोगको लागि पनि यो 3 नम्बर प्रदेशको सरकारले चाहिँ अलिकति सपोर्ट गरेको भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई। व्यवसायी महेश खनाल हुनुहुन्थ्यो, हामीले संवाद गऱ्यौँ। खास गरी 3 नम्बर प्रदेश सरकारले चितवनको सौराहामा पर्यटन वर्ष 2020 को शुभारम्भ गरिरहँदा साँच्चै चितवन उत्साहले भरिएको छ। यहाँका पर्यटकीय गन्तव्यहरूमा आज विभिन्न खालका कार्यक्रमहरू भएका छन्, विभिन्न वेशभूषाका संस्कृतिहरू झल्किने कार्यक्रमहरूलाई प्रस्तुत गरिरहेका छन्। एउटा इच्छाकामना गाउँपालिका पहाडी भूभाग भएको गाउँपालिका हो भने अरू सबै करिब करिब तराई भूभागमा रहेका र राप्ती र कालिकाको पनि केही भाग पहाडी भेगमा पर्दछ। त्यो बाहेक अन्य विभिन्न नगरपालिकाहरू, महानगरपालिका करिब करिब समथर भूमिमा छन्। यतिखेर थारू संस्कृतिको लठी नाच, लाठी नाच हामीले तपाईँमा यो रौनकताका बिचमा देखाउन चाहिरहेका छौँ। दर्शकवृन्द, हामीले हेऱ्यौँ थारू समुदायको दिदीबहिनीहरूले नाच्नुभएको यो लाठी नाच। यो एउटा सभ्यताको प्रतीक हो, चितवनको चिनारी हो। विभिन्न व्यक्तित्वहरू, महानुभावहरू थारू समुदायको यो नाच सँगसँगै सेल्फी खिच्न पनि लागिरहनु भएको छ, तस्बिर खिच्न पनि लागिरहनु भएको छ। यो पनि एउटा सुन्दर दृश्यहरू हामीले देखाइराखेका छौँ। उहाँहरूले लगाउनु भएका पोसाक, जुत्तादेखि कपडाहरू हेरौँ, एउटा यसले ऐतिहासिकता झल्काउँछ। थारू समुदाय नेपालकै एउटा अग्रणी र पुरानो समुदायका रूपमा रहिराखेको छ। विभिन्न महानुभावहरू नाची पनि रहनु भएको छ, हामीले हेरिराखेका छौँ। थारू समुदायको संस्कृति, यो सभ्यता साँच्चैकै हेर्न लायक छ, साँच्चैकै मौलिक छ। र त हामीले भनेका छौँ नेपालको आदिवासी समुदाय हो थारू समुदाय। यो सभ्यतालाई जिउँदो राख्नका लागि पर्यटन वर्ष 2020 मा नेपाल आउने धेरैभन्दा धेरै पर्यटकहरूलाई चितवन ल्याउन जरुरी छ र उनीहरूलाई आइरहने वातावरण बनाउन पनि जरुरी छ। दर्शकवृन्द, एभिन्युज खबरको प्रत्यक्ष प्रसारण तपाईँले चितवनको सौराहाबाट हेरिरहनु भएको छ। सौराहाको ठमेल एरियामा छौँ। अहिले यसलाई गैँडा चोक भनिन्छ। आज सौराहा झकी झकाउ भएको छ। यहाँका पसलहरूले आफ्नो अगाडि बिजुली बत्ती बालेर रमाइलो बनाइरहेका छन्, झिलिमिली बनाइरहेका छन्। हामीले त्यो दृश्य पनि देख्छौँ। विभिन्न विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई आफ्नै विद्यालयको पोसाकमा पनि यहाँ समावेश गराइरहेका हामीले देख्न सक्छौँ। बछौली माध्यमिक विद्यालयको टोली पनि आइरहेको छ। त्यसै गरी अर्को एउटा गजबको दृश्य पछाडि हामीले देखिरहेका छौँ। अर्को एउटा समुदायको संस्कृति सभ्यता झल्किने नाच हामीले पछाडिपट्टि देखिराखेका छौँ। यसरी चितवनको सौराहा आज पर्यटनमय भनेको छ, संस्कृति र सभ्यतामय भनेको छ। पर्यटन वर्ष 2020लाई स्वागत गरिरहेको छ र वर्षैभरि अब 365 दिन नै चितवनको विभिन्न भागहरूमा पर्यटक पुर्याउनका लागि चितवन उल्जारमय भनेको छ, गुल्जारमय भएको छ। र हामीले प्रदेश सरकार पर्यटन मन्त्रालयले यो कार्यक्रमको आयोजना गरेको हो, यो इभेन्टको आयोजना गरेको हो। हामीले विभिन्न समुदायले प्रस्तुत गरिरहेका बाजागाजाहरू, विभिन्न समुदायले देखाइरहेका सभ्यता संस्कृतिहरू हामीले देखाइराखेका छौँ। गीतहरू छन्, यी गीततर्फ, यी सभ्यता र यी संस्कृतितर्फ हामीले यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
हामीले देखिरहेका छौँ विभिन्न जात जातिको संस्कृतिहरूलाई हेर्नुहोस्, नेपाल कति सुन्दर छ, नेपालको सभ्यता कति हेर्न लायक छ। साँच्चै यही सभ्यताले बोलाउँछ नेपालमा पर्यटक, साँच्चै यही सुन्दरताले बोलाउनेछ नेपालमा पर्यटक। र नेपाल सरकारले घोषणा गरेको, नेपाल सरकारले भनिरहेको 20 लाख मात्रै होइन, पचासौँ लाख पर्यटकहरू हाम्रो यिनै सभ्यताले तानिरहनेछ। पचासौँ लाख पर्यटकहरू यिनै सभ्यता हेर्नका लागि, यिनै वेशभूषा हेर्नका लागि, यिनै झाँकीहरू हेर्नका लागि उपस्थित हुनेछन्। हामीले यो अनुमान गर्न सक्छौँ। नेपाल धेरै जनजातिहरूको एउटा फुलबारी हो, रमणीय फुलबारी हो। यो फुलबारीमा रमाउनका लागि पर्यटकहरू नेपाल आउँछन् र खास गरी चितवन आउनेछन्। चितवनमा पर्यटकहरू आउनेछन्, यस्ता संस्कृति र यस्ता सभ्यतासँग रमाउनेछन् र नेपालमा पर्यटक अझ धेरै ल्याउनका लागि, उनीहरूले काम पनि गर्नेछ। तपाईँसँग थोरै कुराकानी गरौँ न, यो के बजाइरहनु भएको?
यो डम्फु भनिन्छ है। हजुर, हामी जिरेल जातिको यो।
कुन जातिको वेशभूषा हो यो?
हजुर, जिरेल जाति।
जिरेल जातिको। जिरेल जातिको कुन जिल्लाबाट आउनुभयो तपाईँ?
हामी दोलखा जिल्ला जिरी नगरपालिकाबाट।
दोलखा जिल्लाबाट आउनुभएको जिरेल जातिको समूह यो कसरी बजाइन्छ भनिदिनुहोस् न अलिकति।
पछि हामीले बजाउनु पर्दाखेरि होइन, यसरी समात्यो, यसले हान्यो।
गजबको होइन?
हजुर, एकदम।
दोलखाबाट आउनुभएको जिरेल समुदायको जाति यो एउटा समूह यहाँ आफ्नै खालको वेशभूषा प्रस्तुत गर्नुभएको छ।
हजुर।
प्रदेश सरकारले 3 नम्बर प्रदेशका 13वटै जिल्लाबाट विभिन्न समुदायका व्यक्तित्वहरूलाई बोलाएको छ। तपाईँलाई स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद धन्यवाद यहाँहरूलाई पनि।
कहाँबाट आउनुभयो तपाईँ?
हामी प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोक जिल्लाबाट हिमालय सांस्कृतिक केन्द्र, हिमालय शेर्पा सांस्कृतिक केन्द्रबाट आबद्ध भयौँ।
तपाईँहरूको जाति चाहिँ शेर्पा?
हजुर हजुर,
सिन्धुपाल्चोकबाट शेर्पा जाति आज चितवनमा आउनुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदम एकदम यो 2020लाई चाहिँ सफलतापूर्वक भिजिट नेपाल सफल पार्ने र साथमा पर्यटकलाई चाहिँ स्वागत गर्ने हाम्रो उद्देश्य हो। यसको लागि त यहाँहरूले पनि सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
जस्तो पर्यटन मन्त्रालयले प्रदेश 3 नम्बर प्रदेश सरकारले यो कार्यक्रमको आयोजना गर्यो नि, तपाईँ सबैलाई सौरा बोलाएर कस्तो लागिरहेछ?
एकदम एकदम तपाईँको कल्पना गरे भन्दा राम्रो उत्साहजनक तरिकाले मान्छेको भेला देखियो। यसलाई अझै पनि आगामी दिनहरू, आउने दिनहरूमा पनि यसरी नै निरन्तरता दियोस् र
भइराखोस् भन्ने चाहनुहुन्छ?
निरन्तरसँग भइरहोस् भन्ने चाहन्छु। धन्यवाद।
जस्तो यो अलिकति बजाएर सुनाउन दर्शकहरूलाई देखाउन हामीले यसको नाम के हो यो पनि भनिदिनुहोस् अनि बजाएर सुनाइ।
हजुर धन्यवाद। हजुर धन्यवाद धन्यवाद। यसको नाम चाहिँ टुङ्ना हो।
ल अरू सबै हामी यसमा रमाउँ है त एकछिन।
यसलाई हामी
अब
हिमाली संस्कारमा, हिमाली परम्परामा यसलाई चाहिँ हामीले टुङ्ना भनी चिन्दछौँ। यसलाई चाहिँ हामीले हरेक ठाउँमा जुनसुकै गीतमा पनि प्रयोग गर्न सक्छौँ। यसलाई हामीले मौलिक बाजामै समावेश गरेका छ।
ल बजाइदिनुहोस्, बजाइदिनुहोस्,
धन्यवाद। हजुर ल ल एउटा गीतसँगै अलिकति गाउँछ है छोटो। ल ल ल एउटा गीत गाउनुहोस् हजुर, छोटो छोटो है।
गीतसँगै गाउन। हामी सिन्धुपाल्चोकबाट आउनुभएका शेर्पा समुदायका महानुभावहरूले यो एउटा सभ्यता प्रस्तुत गर्दै हुनुहुन्छ। यही सभ्यता तपाईँहरूमाझ प्रस्तुत गर्न गइराखेका छौँ। सिन्धुपाल्चोकको प्रस्तुति अबको क्रममा ल सुरु गर्नु।
हजुर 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 ल।
दर्शकवृन्द, हामीले देख्यौँ सिन्धुपाल्चोकबाट आउनुभएका शेर्पा समुदायले प्रस्तुत गर्नुभएको सांस्कृतिक सभ्यता। 3 नम्बर प्रदेश सरकारले 3 नम्बर प्रदेशका 13वटै जिल्लाबाट यहाँ विभिन्न जात जातिहरूको संस्कृति सभ्यताको चाहिँ गरिराखेको छ। तपाईँको आफ्नो नाच जारी राख्नुहोस्। यहाँहरूले आफ्नो नाच आफ्नो सभ्यता जारी राख्नका लागि पनि हामी अनुरोध गर्छौँ। यहाँहरूलाई चितवनमा स्वागत छ र चितवनको बसाइ सुखद रहोस्, शुभकामना छ।
धन्यवाद।
हामीले सिन्धुपाल्चोकका महानुभावहरूसँग एउटा प्रस्तुति गऱ्यौँ। यतापट्टि विदेशी पर्यटक नाचिरहनु भएको छ। ल हेर्नुहोस् कति सुन्दर दृश्य छ। पर्यटकहरू नाचिरहनु भएको यो सभ्यता, यो दृश्य हामीले देखिराखेका छौँ। ल हेर्नुहोस् कति सुन्दर छ, आहा कति रमाइलो छ। र हामीले यही सभ्यतालाई भनिरहेका छौँ, पर्यटक बोलाउने एउटा माध्यम हाम्रो यही सभ्यता हो, यही संस्कृति हो। हामी सभ्यतामा निकै माथि छौँ, हामी संस्कृतिमा निकै धनी छौँ। ल हेर्नुहोस् विदेशी पर्यटकहरू कसरी नाचिरहनु भएको छ। Welcome to Nepal.
思密达，
Where are from?
谢谢你们对我们这么热情，那么友爱，我们是兄弟国，非常感谢你们。
Are you Chinese? From China? China, from China.
China，我 们是西藏 这的啊。
Okay, you are welcome. We are welcome, welcome, welcome. Thank you, thank you. चाइनाबाट आउनुभएका विदेशी पर्यटकहरू नेपाली दिदीबहिनीहरूसँग नाचिरहनु भएको छ। ल हेर्नुहोस् अर्को एउटा टिपिकल नाच। अब उहाँहरू कहाँबाट आउनुभएको हो? तपाईँहरू कहाँबाट आउनुभएको?
हजुर सिमलटारे, सिमलटारे,
हजुर, सिमलताल, चितवनबाटै।
हजुर सिमलटारे।
चितवनको सिमलतालको कुन समुदायको? गुरुङ समुदाय। गुरुङ कुन कुन समुदायको प्रस्तुति हामीले हेरौँ? चितवनको प्रस्तुति हो यो। चितवनको सिमलतालबाट आउनुभएका। अब हामीले विभिन्न संस्कृतिहरू, विभिन्न सभ्यताहरू जोड्दै अब हामी समारोहतर्फ लाग्दैछौँ।
यताबाट फर्किनु, यताबाट फर्किनु।
अब हामीले अब विभिन्न सभ्यताहरू, विभिन्न संस्कृतिहरू जोड्दै पर्यटकहरू नाचिरहेको दृश्य देखाउँदै अब हामी प्रदेश सरकारले आयोजना गर्ने यो विशेष समारोह सुरु हुन लागिरहेको छ। यो समारोहको प्रत्यक्ष प्रसारणका लागि हामी अब त्यतापट्टि लाग्दैछौँ। 3 नम्बर प्रदेश सरकारले आयोजना गरेको पर्यटन वर्षको शुभारम्भ चितवनको सौराहामा छौँ हामी। खास गरी चितवन मात्रै नभएर यो 3 नम्बर प्रदेशका विभिन्न 13वटा जिल्लाबाट यहाँ पर्यटकहरू आउनुभएको छ आज। र खास गरी 3 नम्बर प्रदेश सरकारले यहाँ विभिन्न व्यक्तित्वहरू, विभिन्न महानुभाव।
सहृदय आभार व्यक्त गर्न चाहन्छु। आज प्रदेश सरकार, स्थानीय सरकार, सम्पूर्ण सरकारहरूको सहयोगमा हामी नेपाल भ्रमण वर्ष 2020 को यस सौरा चितवनको पर्यटन नगरीमा हामी आज नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा सम्पूर्ण पाहुनाहरू, विदेशी पाहुनाहरू, त्यसैगरी सांस्कृतिक समूहहरू, त्यसैगरी हाम्रो आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव शिवकुमार वाग्लेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यहाँहरू सबैलाई नमस्कार, शुभ सन्ध्या। आज हामी भिजिट नेपाल 2020 को उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यसै क्रममा यस उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका मान्य मन्त्रीज्यू, प्रमुख अतिथि माननीय सभामुख सानकुमार श्रेष्ठज्यू, अतिथि माननीय आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलज्यू, अतिथि माननीय सामाजिक विकास मन्त्री युवराज दुलालज्यू, अतिथि प्रदेश सभामा विपक्षी दलका नेता इन्द्रबहादुर बानियाज्यू, त्यसैगरी प्रदेश सभाका सम्पूर्ण विषयगत समितिका सभापतिज्यूहरू, सचेतकज्यूहरू, माननीय प्रदेश सभाका सम्पूर्ण सांसदज्यूहरू, नीति तथा योजना आयोगका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यू, मुख्यमन्त्रीज्यूका राजनीतिक सल्लाहकारज्यू, भरतपुर महानगरपालिका लगायत सम्पूर्ण नगरपालिका तथा गाउँपालिकाका मेयर, उपमेयर तथा प्रतिनिधिज्यूहरू, प्रदेश सरकारका सम्पूर्ण सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण कार्यालयका कार्यालय प्रमुख तथा सुरक्षा निकायका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चितवन पर्यटन विकास समिति, क्षेत्रीय होटल सङ्घ, रेवान, विभिन्न निजी क्षेत्रका प्रतिनिधि एवं सरकार तथा सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, आफ्नो संस्कृति देखाउने विभिन्न कलाकार एवं सामाजिक अभियन्ताज्यूहरू, आज हामी यस नेसनल सेरेमनीको उल्लासको घडीमा यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। Again, I would like to welcome all our national and international tourists to join us in our national ceremony of Visit Nepal 2020. साँच्चै नै आज उत्सवको दिन, गौरवको दिन, हामी नयाँ उत्सव सुरु गर्दैछौँ। हामी एक वर्ष नेपाल सरकारले घोषणा गरे अनुसार एक वर्ष मनाउँछौँ। त्यो मात्रै होइन, प्रदेश सरकारले यो दशकलाई नै पर्यटन दशकको रूपमा घोषणा गरिसकेको छ र त्यही उत्सवमा हामी आज उपस्थित भएका छौँ। हामीले यो उद्घाटनको सुरुवातभन्दा पूर्व सन्ध्यामा हिजो साँझ ठमेलमा एउटा कार्यक्रम गऱ्यौँ र हामीले सौराहामा आएर यो भिजिट नेपाल 2020 को उद्घाटन गर्दैछौँ। पक्कै पनि विदेशबाट नेपालमा टेक्ने पाहुनाहरू, टुरिस्टहरू पहिला काठमाडौँ आउनुहुन्छ, ठमेलमा रमाउनुहुन्छ, अनि त्यसपछि सौराहा आउनुहुन्छ। हिजो हाम्रो सन्देश के थियो ठमेलमा भने, ठमेलमा आउने टुरिस्टहरूलाई सकेसम्म सौराहा पठाइदिनुहोस्, प्रदेश 3 भरि पठाइदिनुहोस्। तपाईँहरूले यहाँ गरेको चाहिँ हस्पिटालिटीले हाम्रो प्रदेश 3 को सबै हस्पिटालिटी झल्किन्छ। त्यसै गरी आज फेरि सौराहामा यो उद्घाटन गर्दा गर्दै म सम्पूर्ण यहाँका पर्यटन व्यवसायी साथीहरूलाई र पर्यटनसँग सम्बन्ध सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने, साँच्चै काठमाडौँबाट टुरिस्ट सौराहा आएपछि हाम्रो संस्कृति यहीँ देख्ने हो पहिलोपटक। त्यसकारणले राम्रो हस्पिटालिटी होस्, उहाँको बसाइ लम्बिन सकोस्। र फेरि पनि यहाँहरूले के भनिदिनु होला भने, हाम्रो सौराहा मात्रै होइन, प्रदेश 3 मा धेरै ठाउँहरू छन्, त्यहाँ घुम्न जानुहोला भनेर उहाँलाई प्रेरित गरिदिनु होला, उत्साहित गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। साँच्चै पनि यो भिजिट वर्ष मनाइरहँदै गर्दाखेरि हामीले केही कामहरू गर्नुपर्नेछ। केही कामहरू बाह्य हुन सक्छन्, केही कामहरू आन्तरिक हुन सक्छन्।
बाह्य पर्यटकलाई आकर्षण गर्ने काममा हामीले डकुमेन्ट्री, भिडियो, त्यस्तै गरेर सामाजिक सञ्जाललाई परिचालन गरेर यो कामलाई अगाडि बढाइरहेका छौँ भने साँच्चै पनि नेपालभित्र नै नेपाली आन्तरिक पर्यटकलाई परिचालन गर्न र विदेशी पाहुनाहरूलाई सम्पूर्ण प्रदेशभरि पुर्याउनको लागि हामीले आन्तरिक केही कामहरू गर्नुपर्नेछ र त्यो तयारी पनि हामीले सुरु गरिसकेका छौँ। नेपाललाई विश्व बजारमा नै पर्यटकको यस्तो गन्तव्यको रूपमा चिनाउन र प्रतिस्पर्धी बनाउनको लागि हामीले हाम्रो हस्पिटालिटी राम्रो बनाउनु पर्नेछ, हामीले क्वालिटी सर्भिस दिनुपर्नेछ। त्यसै गरी हाम्रा विभिन्न टुरिज्म प्रडक्टहरूलाई देश विदेशमा चिनाउनु पर्नेछ। यो कामको लागि प्रदेश सरकार यहाँहरू सँगै छ, लागि परेको छ, त्यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले प्रदेश 3लाई चिनाउने गरी प्रदेश सरकारको टुरिज्म ब्रान्ड अथवा टुरिज्मको लोगो प्याराडाइज प्रोभिन्स 3 भनेर निकालिसकेका छौँ र यो व्यापक प्रचारमा पनि आइरहेको छ। त्यस कारणले यो लोगोलाई हरेक पर्यटन व्यवसायीहरूले आफ्नो आफ्नो व्यावसायिक स्थलमा घरमा टाँसिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण पर्यटकलाई परिचालन गर्ने र अरू यातायातका साधन परिचालन गर्ने व्यवसायीहरूले पनि यो हाम्रो लोगोलाई आफ्नो सवारी साधनमा चाहिँ टाँसिदिनु हुन म अनुरोध गर्दछु। र अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो उल्लासमय वातावरणमा रमाउनको लागि अनुरोध गर्दै पुनः एकपटक फेरि स्वागत गर्दै बिदा हुन जान्छु। हस्त, धन्यवाद, नमस्कार, स्वागतम।
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ कार्यक्रममा प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यूले हार्दिकतापूर्वक स्वागत मन्तव्य राखेर जानुभएका हार्दिक आभार व्यक्त गर्दै म अब आजको यस कार्यक्रममा हामी शुभारम्भ कार्यक्रम आजको बेलुन उडाएर यो शुभारम्भ कार्यक्रम हुनेछ र शुभारम्भ कार्यक्रमको लागि अगाडि हाम्रो यो बेलुनभित्र रहेको हाम्रो यो भिजिट नेपालको लोगो र हाम्रो प्याराडाइज प्रोभिन्स 3 त्यो लोगो चाहिँ त्यो लोगो सहितको बेलुन चाहिँ शुभारम्भ कार्यक्रम हुने भएकोले हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि आजका आकर्षक एवं प्रदेश सभाका सभामुख माननीय सानु कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै यो उद्घाटन कार्यमा सहजीकरण गर्दै अगाडिको स्थान चाहिँ खाली गरिदिनलाई आदरणीय सरहरूलाई हार्दिक अनुरोध गर्छु र मन्त्रालयका सरहरूलाई त्यहाँ उद्घाटन कार्यमा सहजीकरणलाई हार्दिक अनुरोध गर्छु र माननीय मन्त्रीज्यूहरूबाट यो शुभारम्भ कार्यक्रम हुँदैछ र शुभारम्भ कार्यक्रममा क्ल्यापिङ सहितका कार्यक्रमहरू गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। हाम्रा अतिथिज्यूहरू चाहिँ सो कार्यक्रममा पुगिसक्नु भएको छ र हाम्रो यो नेपाल भ्रमण वर्ष 2020 को चाहिँ बेलुन उडाएर उद्घाटन कार्यक्रम चाहिँ सुरु भइरहेको र सुरु भएको र उद्घाटन भएकोमा सम्पूर्ण सहभागीलाई ताली पड्काइदिन हार्दिक अनुरोध गर्छु। भइहाल्यो ल। आजका प्रमुख अतिथि एवं प्रदेश सभाका सभामुख माननीय सानु कुमार श्रेष्ठ सहित हाम्रा अतिथिज्यूहरूलाई म हार्दिकतापूर्वक यस कार्यक्रममा शुभारम्भ कार्यक्रममा हार्दिक आभार व्यक्त गर्दै सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मलाई यो खिच्ने भनेर क्या सर, यो हामीलाई चाहियो क्या सर। एकैछिन है।
मैले आदरणीय सम्पूर्ण महानुभावहरूको ध्यान पुनः मञ्चतिर केन्द्रित गर्न चाहे र आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल भ्रमण वर्ष 2020 पर्यटनबाट समृद्ध हुने गरी हामीले नेपाल भ्रमण वर्ष 2020 मा लक्ष्यसहित हामी आज प्रस्तुत भएका छौँ र यो कार्यक्रमको शुभारम्भ भएको जानकारी गराउँदछु। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो आजको यो कार्यक्रम शुभारम्भ भएकोले यो कार्यक्रमको अन्त्य हुने छैन। 2020 को डिसेम्बर लास्टमा मात्रै हाम्रो यो आजको शुभारम्भ कार्यक्रमको बन्द हुने भएकोले सुरुमै मैले प्रदेश सरकारको तर्फबाट र मन्त्रालयले चालेका गतिविधि सहितको मन्तव्य राख्दै आज सम्पूर्ण यस सौरा नगरमा अध्यक्षज्यू एवं प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट मन्तव्य राखिदिन आजको यस कार्यक्रमका सभाध्यक्ष एवं उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण प्रसाद नेपालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यू, स्थानीय सरकारका प्रमुखज्यूहरू, उद्योगी, व्यवसायी एवं निजी क्षेत्रसँग सम्बद्ध सरकारवाला मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी एवं सांस्कृतिक टोलीका अभियन्ताहरू, विदेशी पाहुना लगायत सबै उपस्थित महिला दिदीबहिनी एवं दाजुभाइहरू, म इस्वी सम्वत अनुसार आजैबाट सुरु भएको नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी वर्ष हामी सबैको निमित्त सुखद रहोस्। यसले सिङ्गो राष्ट्र र हामी सबैको लागि उन्नति र प्रगतिको मार्ग प्रशस्त गरोस्। हार्दिक शुभकामना। प्रदेश नम्बर 3 को समृद्धिको मूल आधारमध्ये एउटा पर्यटन क्षेत्र हो। पर्यटन विकासका लागि प्रदेश सरकार कटिबद्ध छ। प्रदेश सरकारले दिगो पर्यटन विकासका लागि पर्यटन पूर्वाधार विकास दशक भन्ने कार्यक्रम थालनी गरी यसै वर्ष 1 अर्ब 65 करोडको कार्यक्रम कार्यान्वयन गर्दैछ। हामी तीनवटै सरकार एकै ठाउँमा छौँ। निजी क्षेत्रको साथ छ। समुदायको प्रत्यक्ष संलग्नतामा बृहत साझेदारी गरेर अगाडि बढिरहेका छौँ। हामी स्वच्छ पर्यावरण तथा वातावरण सन्तुलन राखी दिगो पर्यटनको विकास गर्न चाहन्छौँ। हामीले 10वटा हिल स्टेसनको निर्माण गर्ने योजना बनाएका छौँ। 10वटा पर्यटन गन्तव्य पूर्वाधारको निर्माण गर्ने दिशामा हामी अगाडि बढेका छौँ। 119वटै स्थानीय तहमा कम्तीमा 3-3वटा गन्तव्य पहिचान तथा विकास गर्ने योजना बनाइएको छ। गोन्जाला पास, गौरीशङ्कर हिमाल परिपथ, जुगल हिमाल नमुना गन्तव्य, चितवन र काठमाडौँ जस्ता स्थापित गन्तव्यको प्रवर्धन तथा प्रविधि मैत्री पर्यटन विकास गर्ने लक्ष्यसहित प्रदेश सरकार अगाडि बढिरहेको छ।
विदेशी पाहुनालाई हार्दिकतापूर्वक स्वागत गर्दछ। प्रदेश नम्बर 3 को सबै क्षेत्र पहुँच योग्य, सुविधायुक्त र पर्यटन मैत्री छ। हाम्रो प्रदेश सुरक्षित छ। प्रकोप तथा समस्याग्रस्त समयमा उद्धारको पूर्व तयारीको कार्य प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिने अवस्था छ। हाम्रो संस्कृति, वेशभूषा, संस्कार अनुपम छ। प्राकृतिक सम्पदा, हिमाल तथा पवित्र नदीहरूले युक्त छ। हाम्रो ऐतिहासिक कला र पृष्ठभूमि अवलोकन गर्न योग्य छ। हाम्रा पर्यटन व्यवसायी इमान्दार तथा सक्रिय छन्। सरकारी क्षेत्र तथा निजी क्षेत्र पर्यटन मैत्री छ। यसर्थ प्रदेश नम्बर 3 मा पर्यटकहरूलाई भ्रमणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजका कार्यक्रमका सभाध्यक्ष एवं उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूले प्रदेश सरकारले थालनी गरेका कार्यक्रम सहितको संक्षिप्त मन्तव्य राख्नु भएको छ। यसै गरी म हार्दिक आभारसहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा शुभकामना र ऐक्यबद्धता मन्तव्य राखिदिनु हुन निजी क्षेत्रको तर्फबाट क्षेत्रीय होटेल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराईज्यूलाई हार्दिक आमन्त्रण गर्छु। एकदमै छोटो समयमा मन्तव्य टुङ्ग्याउन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आजका यस कार्यक्रमका सभाध्यक्ष उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरूमा सर्वप्रथम त म सौराहा नगरीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजबाट सुरु भएको पर्यटन वर्ष 2020 को थालनीको स्वागत हामी यस सुन्दर प्रकृति नगरी सौराहाबाट सुरु गर्न गइरहेका छौँ। यस स्वागत कार्यक्रमको सुरुवातका लागि प्रदेश नम्बर 3 को सरकारले यस नगरीलाई छनौट गरेकोमा हामी सम्पूर्ण पर्यटन व्यवसायी, सरकारवालाहरू तथा स्थानीयवासीहरू हर्षोल्लित बनेका छौँ। जुन आशा र विश्वासका साथ प्रदेश सरकारले यस ठाउँलाई प्राथमिकता दिएर पर्यटन वर्षको सुरुवात गरेको छ, हामी सबै मिली यस पर्यटन वर्षलाई सफल बनाउन लागि परेका छौँ। भौगोलिक विविधता, प्राकृतिक जैविकता, वन्यजन्तु अवलोकन तथा स्थानीय थारू समुदायको कला र संस्कृति यहाँको मुख्य आकर्षण रहँदै आएका छन्। प्रदेशीय सरकारले मुख्य प्राथमिकताका साथ राखेको यस सौराहालाई भोलिको दिनमा धेरैभन्दा धेरै पर्यटकहरूलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। यस पर्यटन वर्ष 2020लाई ऐतिहासिक बनाउने अठोट लिएका छौँ। हामीले यस पर्यटन वर्षमा सौराहामा मिनिमम 4 लाख पर्यटक भित्राउने लक्ष्यका साथ अगाडि बढेका छौँ, जसका लागि यसै वर्षबाट हामीले केही नयाँ प्याकेजका साथ अगाडि बढेको नि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यस 2020लाई भव्यताका साथ स्वागत गर्न र प्रदेश सरकारले सुरु गरेको यस कार्यक्रमलाई सफल बनाउन हाम्रो तर्फबाट लागि पर्ने कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। Good evening, ladies and gentlemen. First of all, I would like to wish you all happy, healthy and prosperous New Year 2020. It has been a great achievement that we have been successfully organized Sauraha Chitwan Elephant Festival since 15 years. With slogan, "Elephant my friend, Hathi Mero Sathi." Sauraha is a perfect destination for nature-loving visitors. Geographical landscape, wildlife experience, Tharu culture, traditional and Nepali local food are the major sources of attraction. We assure that Sauraha is a safe, secure and one of the best tourist destinations in the world. We are thankful to government, NTB, tourism and hospitality partner, media, sponsor, visitors who have been contributing for a successful inauguration of Visit Nepal 2020. As we have opened the door of Visit Nepal 2020 from today, welcome to all land of One horn rhinos. Welcome to Sauraha, welcome to Nepal. Let's make this Visit Nepal 2020 grand successful this year. Thank you. Thank you very much again.
हस्, धन्यवाद। यसै गरी म शुभकामना र ऐक्यबद्धता मन्तव्य राखिदिनु हुन रत्न नगरपालिकाका मेयर नारायण बन्सललाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी बडो महत्त्वपूर्ण दिनमा छौँ। नेपाल सरकारले चालेको अभियान प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म आइपुगेको छ। आज हामी नयाँ वर्षको शुभारम्भमा छौँ 2020मा। यो कार्यक्रमको निम्ति प्रदेश सरकारले हाम्रो स्थानीय सरकार जहाँ वडा नम्बर 6 4 सौरा छ, त्यो कार्यक्रम सेलेक्सन गरेर हामीलाई अपरम्पार गुण लागेको छ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि मान्य सभासदज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, त्यस्तै गरी राजनीतिक दलका समादरणीय मित्रहरू, कार्यक्रममा पाल्नुहुने पत्रकार मित्रहरू, हामी ह्यान रेब्यान्ड जस्तै हामी यो कार्यक्रम हात्ती महोत्सव गरिरहेका छौँ, त्यसका सबै सबै साथीहरू, पत्रकार मित्रहरू, यो क्षेत्रको हामी बडो राम्रो ठाउँमा छौँ। यसै पनि प्याराडाइज भनिएको छ। हिमालको काखदेखि लिएर तराईको समतल भूभागसम्म आउने त्यहाँका शेर्पा जाति र यहाँका थारू जातिका विभिन्न झाँकीमा आउनुहुने समादरणीय अभियन्ताज्यूहरू, कार्यक्रममा सफल बनाउनका निम्ति आउनुहुने विदेशी पाहुनाहरू, सबै सबैमा म नगरपालिकाको तर्फबाट, नगरवासीहरूको तर्फबाट, सम्पूर्ण जनपदको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा शुभकामना दिन चाहन्छु। We would like to heartily welcome in our municipality. This is the paradise of Nepal. Almost all of the participants, all of the from foreigners, they will come to visit in Nepal. From municipality, we would like to invite you for this year, not just we are starting in here. यति भनेर म वास्तवमा मन्त्रीज्यूले जुन खालको कमिटमेन्ट गर्नुभएको छ कि हामीले चालेका जुन अभियानहरू छन्, हामीले सोचेका छौँ एउटा मात्रै अब नेपाललाई समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिरहँदा हामी पर्यटनलाई चाहिँ विशेष महत्त्वका साथ हेरिरहेका छौँ र अर्को जलस्रोतमा धेरै कुराहरू हुन सक्छ। त्यो मानेमा प्रदेश सरकार र केन्द्रीय सरकारले चालेको कदमहरूमा स्थानीय सरकार र यहाँका उद्योग व्यवसायी साथीहरू हामी कमिटमेन्ट गर्न चाहन्छौँ, हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यो वर्ष मात्रै जस्ट we are starting, हामी शुभारम्भ गर्दैछौँ, तर भलै हामीले 16 संस्करण हात्ती महोत्सव गरेका छौँ र सुरुदेखि नै हाम्रा अग्रज बाआमा दाजुभाइहरूले यो अभियान सुरु गर्नुभएको, जो सामान्य झुपडबाट सुरु गरेको आज यो पर्यटन व्यवसाय आज गगनचुम्बी घरहरूमा छन्, 5 स्टार होटल बनिरहेका छन्। यो मानेमा यो के पनि निम्ता गर्न चाहन्छु भनेदेखि अब यो भन्दै जाँदा हामीलाई संसारभरिका मानिसहरूले हेरिरहेका छन्। वास्तवमा नेपाल, त्यहाँको हिमाल पहाड तराई, यहाँको कला र संस्कृति, यहाँको खाना, यहाँको हस्पिटालिटी सबै हेरिरहँदा अब 20 लाख पर्यटनहरू भित्राइरहँदा रत्नगरले कसरी जोहो गर्छ भन्ने कुरामा हामीलाई बडो चिन्ता लागेको छ।
र आजको यस कार्यक्रममा अर्को वर्ष डिसेम्बर लास्ट 2020 को डिसेम्बर लास्टमा भेट्ने गरी हामी आजको यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र नेपाल भ्रमण वर्ष 2020 लाई सफलतापूर्वक अभियानको रूपमा अगाडि बढाउनेछौँ। र यो कार्यक्रमले नेपाल सरकारले राखेको सुखी नेपाल र समृद्ध नेपाल नेपाली भन्ने नारालाई अझै सहज ढङ्गले त्यो लक्ष्यमा पुग्नलाई टेवा पुग्नेछ र प्रदेश सरकारले लिएको र सङ्घीय सरकारले दिएको 20 लाख पर्यटक भित्र्याउने योजना पुरा हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र आजको यो कार्यक्रममा सम्पूर्ण सहयोग गराउने सम्पूर्ण हाम्रो सरकारी, गैर सरकारी र निजी क्षेत्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो आजको यो कार्यक्रममा आफ्नो मन्तव्यसहित प्रदेश सरकार र प्रदेश सरकारको तर्फबाट एवं प्रदेश सभाका आजका प्रमुख अतिथि प्रदेश सभाका माननीय सभामुखज्यूलाई आजको यो कार्यक्रममा प्रमुख आतिथ्यताको मन्तव्य राखिदिनलाई हार्दिक आमन्त्रण गर्दछु। र यस पश्चात यो औपचारिक कार्यक्रम समापन हुने जानकारी गराउँदै 2020 को डिसेम्बर लास्टमा पुनः भेट्ने सहित हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। र आजको यस कार्यक्रममा प्रमुख आतिथ्यको मन्तव्यको लागि माननीय सभामुखज्यूलाई हार्दिक आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक नवराज पुरासनी बिदा हुन्छु। धन्यवाद।
नेपाल भ्रमण वर्ष 2020 को उपलक्ष्यमा आजको यस कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका उद्योग वन पर्यटन तथा वातावरण मन्त्री अरुण नेपालज्यू, मञ्चमा आसीन रहनुभएका प्रदेश सरकारका अर्थमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू र यस कार्यक्रममा सहभागिता हुनुभएका प्रदेशका मान्य सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यस्तै भरतपुर नगरपालिकाका प्रमुखज्यू, टाढी नगर यो रत्ननगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र सबै जनप्रतिनिधि साथीहरू र यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन गर्दै नेपाल भ्रमण वर्ष 2020 को सफलताको शुभकामना दिन चाहन्छु। आज नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ भइराखेको परिस्थितिमा र सन् 2020 को नयाँ वर्षको उपलक्ष्यमा पनि यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र वास्तवमा नेपालमा विगत वर्षमा लगभग 11.5 लाखको हाराहारीमा हाम्रा विदेशी पाहुनाहरू नेपालमा भ्रमण गर्न आएको थियो भनेदेखि नेपाल सरकारले यस वर्ष लगभग 20 लाखको हाराहारीमा हामीले हाम्रा पाहुनालाई आमन्त्रण गर्ने लक्ष्य राखेको छ। साँच्चीकै भन्नुपर्दाखेरि नेपाल एउटा यस्तो देश हो जुन देश विश्वकै सबैभन्दा उत्कृष्ट, विश्वकै सबैभन्दा राम्रो देशको रूपमा मलाई चाहिँ विश्वले चिनिन्छ कि वास्तवमा सगरमाथा यही धरतीमा छ कि विश्वमा कहीँ पनि छैन। र वास्तवमा विश्वको एउटा विश्व सम्पदा सूचीमा सूचीकृत विश्वको लेको आँखा रहेको पशुपतिनाथ यही धरतीमा छ, स्वयम्भूनाथ यही धरतीमा छ। र त्यसको साथसाथै यो प्रदेशमा भन्नुपर्दाखेरि एकसिङ्गे गैरा चितवनमा छ, त्यस्तै रेड पन्डा रसुवा लगायत विभिन्न स्थानहरूमा रहेको छ। त्यसबाहेक विश्वका दुर्लभ वन्य जन्तुहरू लगायत र विश्वको एउटा सुन्दर देशको रूपमा विश्वले चिन्ने गरेको छ। त्यस हुनाले म यहाँसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपाललाई एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति र आर्थिक रूपमा समुन्नत बनाउनको निम्ति वास्तवमा पर्यटन क्षेत्रलाई ध्यान दियो भनेदेखि निश्चित रूपमा विश्वको सबैभन्दा उत्कृष्ट देश मात्र होइन, आर्थिक रूपमा पनि सम्पन्न देशको रूपमा स्थापित गर्न सक्ने हाम्रो आँकडा रहेको छ। म यहाँहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु, वास्तवमा नेपाल एउटा यस्तो देश छ कि चाइनामा हेऱ्यो भनेदेखि विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश, जहाँ 1 अरब लगभग 40-50 करोडको रूपमा रहेको छ। त्यस्तै भारतमा 1 अरब 30 करोडको रूपमा रहेको छ। र वास्तवमा चाइनाले प्रति वर्ष 10 करोड जनसङ्ख्या चाहिँ उसको चाहिँ भ्रमण गर्न जानेछ। म यो भन्दा 2 वर्ष अगाडि चाइना गएर आएको थिएँ कि उनीहरूको टार्गेट थियो कि प्रति वर्ष 10 करोड। साँच्चीकै भन्नुपर्दाखेरि नेपालमा 20 लाख होइन 1 करोड मात्र जनसङ्ख्या आउने स्थिति हो भनेदेखि पनि हामीले यहाँ व्यवस्था गर्न सक्ने स्थिति गाह्रो छ। त्यस भएको हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो देशलाई एउटा समुन्नत बनाउन लागि, उन्नत बनाउनको निम्ति पर्यटन क्षेत्रलाई ध्यान दिनुपर्छ, त्यस्तै जलस्रोतको क्षेत्रलाई ध्यान दिनुपर्छ। म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि वास्तवमा नेपालको आर्थिक वृद्धि समृद्धिको हिसाबले अहिले भारत पाकिस्तानको भन्दा पनि अगाडि छ, 6.5% दर छ। साँच्चीकै भन्नुपर्दाखेरि यो प्रदेशको आर्थिक एउटा वृद्धि दरको हिसाबले भन्नुपर्दाखेरि 7.5% हिसाबले छ। र अझै भन्नुपर्दाखेरि यो प्रदेशमा अब 5 वर्षभित्र यो प्रदेशले 11% दरले मलाई विकास गर्ने यो प्रदेश सरकारले लक्ष्य राखेको छ। यसो भनिराख्दाखेरि वास्तविक रूपमा यो प्रदेश विश्वको एउटा समुन्नत राष्ट्रहरूमध्ये विश्वको सबैभन्दा उत्कृष्ट मलाई चाहिँ एउटा आर्थिक सम्पन्न राष्ट्रहरूमध्ये नेपाललाई पनि एउटा विकासोन्मुख मात्र होइन विकसित राष्ट्रको रूपमा स्थापित गर्नको निम्ति हामी लालची छौँ। त्यस भएको हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि यसरी 11% गर्छु भनिराखेको बेलामा प्रदेश सरकारले कस्तो नीति लिएको छ? अहिले भन्नुपर्दाखेरि हामीले यो प्रदेशमा 45वटा विधेयक पारित गरिसकेका छौँ। त्यसमध्ये एउटा निजी क्षेत्रको लागि विकास र मलाई एउटा उद्योग पर्यटन वातावरण मात्र होइन, हामीले आर्थिक समृद्धिको हिसाब किताबले मलाई चाहिँ यसको जिडिपी बढाउनुको निम्ति, समुन्नत बनाउनुको निम्ति हामीले पब्लिक प्राइभेट पार्टनरसिप बिल पनि यो प्रदेश सरकारले पारित गरेको छ, सहकारीको विधेयक पारित गरेको छ। अब प्रदेश र स्थानीय सरकारले लगानी गर्नेछ कि वास्तवमा हामीले गरिराखेको आयातलाई विस्थापित गर्नको निम्ति निर्यात मलाई चाहिँ तपाईँको गर्न नसके पनि आयातलाई विस्थापित गर्ने, रोजगारी विकास गर्ने हिसाब किताबले पब्लिक प्राइभेट पार्टनरसिप बिल ल्याएको छ। त्यस हुनाले निजी क्षेत्रका साथीहरू र मलाई सहकारी क्षेत्रका साथीहरूले लगानीको हिसाब किताबले पनि हामी अगाडि बढाउने स्थितिमा रहेको छ। त्यस हुनाले म यहाँसम्म के निवेदन गर्न चाहन्छु भन्दाखेरि वास्तविकमा आज यो मलाई चाहिँ जुन सौरा, एउटा सौरा र गैँडा चोकमा जुन कार्यक्रम भइराखेको छ, यो उद्घाटन सत्र मलाई जुन शुभारम्भ भइराखेको छ, यसले निश्चित रूपमा विश्वलाई एउटा मलाई चाहिँ सन्देश दिनेछ कि मलाई चाहिँ यो धरती, यो ठाउँ भनेको विश्वको एउटा चाहिँ आकर्षित, विश्वकै मानिसहरूले मलाई चाहिँ हामीले नेपाल भनेर नचिन्दाखेरि पनि सौरा भनेर चिन्ने विदेशीहरू रहेको पनि हामीले पाएको छौँ। त्यस हुनाले म यहाँ समक्ष के भन्न चाहन्छु भन्दाखेरि यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुको निम्ति प्रदेश सरकारले निश्चित रूपमा एउटा निश्चित एउटा योजना बनाउनेछ र त्यस मलाई चाहिँ कार्यक्रममा हामी सफल हुनेछौँ भन्ने विश्वास साथ म यहाँ समक्ष के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा हाम्रो देश अब मलाई चाहिँ विश्वको मलाई चाहिँ जस्तो संविधानको हिसाब किताबले पनि हाम्रो देश मलाई चाहिँ एउटा विश्वकै एउटा नमुना उत्कृष्ट मलाई संविधानको रूपमा एउटा पुरस्कृत मलाई भएको स्थिति रहेको छ। त्यस्तै नेपालमा बनाएका ऐन नियम कानुनहरू पनि निकै राम्रो छ भएको यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु कि वास्तवमा 2128वटा विकासोन्मुख देशहरूमध्ये नेपाल पहिलो मलाई चाहिँ एउटा सुधारको हिसाब किताबले दिगो विकासको सूचाङ्कको हिसाब किताबले पनि अगाडि बढेको मलाई म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। त्यस हुनाले म यहाँ समक्ष के भन्न चाहन्छु भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्ने काममा संघीयता, लोकतन्त्र र त्यस गणतन्त्र र साथै समावेशिताको हामीले एकैचोटि स्थापना गर्यौँ, राजनीतिक रूपमा आमूल परिवर्तन गर्यौँ। अब हाम्रो आर्थिक रूपमा पनि परिवर्तन गर्नुपर्ने, आर्थिक रूपमा मलाई नेपाललाई उन्नत राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने तपाईँ हाम्रो सबैको दायित्व रहेको छ। त्यस हुनाले आजको यो नेपाल भ्रमण वर्ष 2020 को यो शुभारम्भ भइराखेको बेलामा नेपालको मलाई चाहिँ उज्जवल भविष्यको शुभकामनाको साथ सम्पूर्ण नेपाली जनताहरूको सुख शान्ति र समृद्धिको कामनाको साथ मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आज हामीले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेका छौँ र अघि नै मैले उद्घोषणमा भनिसकेँ, हाम्रो आजको औपचारिक रूपमा यो कार्यक्रमको अन्त्य डिसेम्बर 2020 को डिसेम्बर लास्टमा अन्त्य हुने जानकारी गराउँदछु र यो औपचारिक रूपमा आजको कार्यक्रम डिसेम्बर लास्टमा सिद्धिने भएकोले आजको यो शुभारम्भ कार्यक्रमलाई यहीँ स्थगन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। र हाम्रो सांस्कृतिक समूहहरूको टोलीको प्रदर्शनी रहेकोले सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, त्यसै गरी हाम्रो आदरणीय पाहुना सभासदज्यूहरू र विदेशी पाहुनाहरूलाई हाम्रो स्टेटमा हुने फेस्टिभलमा सहभागी भइदिनु हुन, सांस्कृतिक प्रदर्शनीमा सहभागी हुन हार्दिक अनुरोध गर्छु। र हाम्रो संस्कृति लिएर आउनुहुने हाम्रो कला र अभियन्ताज्यूहरूलाई सो स्ट्रिटमा सो कार्यक्रम प्रस्तुतिको लागि समेत हार्दिक अनुरोध गर्दछु। र यसको व्यवस्थापनको लागि स्वयंसेवक साथीहरू र मन्त्रालयका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्
यो चाहिँ हजुर सही गरिदिनुपर्छ।
दर्शकवृन्द, हामी पर्यटन वर्ष महोत्सव हात्ती महोत्सव 2076 को यो विशेष प्रस्तुतिमा छौँ र हामीले प्रदेश सरकार, 3 नम्बर प्रदेश सरकार पर्यटन मन्त्रालयले चितवनको सौराहामा आयोजना गरेको यो विशेष कार्यक्रम पर्यटन वर्ष शुभारम्भ, पर्यटन वर्ष 2020 को शुभारम्भ कार्यक्रमको हामीले प्रत्यक्ष प्रसारण तपाईँ समक्ष जोडिराखेका थियौँ। र यतिखेर हाम्रो साथमा 3 नम्बर प्रदेश सरकारका पर्यटन मन्त्री अरुण नेपाल हाम्रो साथमा हुनुहुन्छ। मैले उहाँसँग यो संवाद जोड्दैछु। यहाँले त्यो सिग्नेचर गरिसके पछाडि यता म दिन्छु यो, यसपछि म यो औपचारिक संवाद चाहिँ जोड्छु। मन्जु, स्वागत छ एम न्युज खबरमा।
धन्यवाद।
जस्तो आज पर्यटन वर्षको पहिलो दिन यहाँहरूले सौराहालाई रोजेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। सौराहा नै तपाईँहरूको कार्यक्रमको लागि किन रोज्नुभयो?
यसमा एउटा कारण छ, महत्त्वपूर्ण कारण, अरू धेरै कारणहरू पनि हुनसक्छ। हाम्रो प्रदेशमा पर्यटकीय हिसाबले स्थापित दुईवटा गन्तव्य छ। एउटा राजधानी काठमाडौँ, अन्तर्राष्ट्रिय विमानस्थल त्यहीँ छ र उत्तरतिरबाट चाहिँ पर्यटक आउँदाखेरि पनि पहिला काठमाडौँ आइपुग्ने नै स्थिति छ, नाका त्यसरी जोडिएको छ।
एक नम्बरको चाहिँ पर्यटकीय गन्तव्य काठमाडौँ उपत्यका हो र दोस्रो
पञ्चेबाजा कार्यक्रमलाई पञ्चेबाजा सांस्कृतिक झलक देखाइदिन हार्दिक अनुरोध गर्छु।
गन्तव्य चितवन हो, दोस्रो चितवन हो।
सुरुमा पञ्चेबाजाबाट सुरुवात गरिदिन हार्दिक अनुरोध गर्छु।
त्यसो भएको हुनाले काठमाडौँमा सङ्घीय सरकारले नै आज
त्यसै गरी हामीले हाम्रो यो खैँजडी बाजाहरू छ, आदरणीय सरहरूलाई
यो भ्रमण वर्षको एउटा भव्य कार्यक्रमका साथ सुरुवात गर्दैछ।
अगाडि बढ्न हार्दिक अनुरोध गर्छु। पञ्चेबाजा कार्यक्रमलाई अगाडि बढ्न हार्दिक अनुरोध गर्छु।
त्यसो भएको हुनाले प्रदेश सरकारले चाहिने चितवन अर्को दोस्रो गन्तव्यमा भ्रमण वर्षको सुरुवात गर्नुपर्छ भन्ने चाहिने हाम्रो निष्कर्षको आधारमा हामीले यहाँबाट सुरुवात गरेका हौँ।
जस्तो आज त शुभारम्भ भयो, आज यो जस्तो सिन्धुपाल्चोकको शेर्पादेखि चितवनको थारूसम्मलाई यहाँ तपाईँले प्रस्तुत गर्नुभयो। हामीले ती दृश्य प्रत्यक्ष प्रसारणमा पनि अघि देखायौँ। स्ट्रिटमा आउँदै गर्दा, र्याली झाँकी आउँदै गर्दा पनि निकै गजबका दृश्यहरू, हाम्रो सभ्यता, हामी कति धनी रहेछौँ, किन पर्यटक नेपाल आउने र किन 3 नम्बर प्रदेश आउने, किन चितवन आउने भन्ने हिसाब पनि हामीले देखायौँ होइन। अब यो वर्षभरिका कार्यक्रमहरू चाहिँ तपाईँले कसरी तय गर्नुभएको छ?
हामीले हाम्रो कार्यक्रमलाई दुईटा चरणमा विभाजन गरेका छौँ। एउटा चाहिँ आजसम्मको कार्यक्रम छ, जुन बेला भिजिट इयर नेपाल भ्रमण वर्ष सुरुवात भयो, सुरुवात गर्ने भनेर हामीले निर्णय गऱ्यौँ, त्यो बेलादेखि आजसम्मको एउटा चरणको कार्यक्रम छ।
हजुर,
आज हामीले सुरुवात गऱ्यौँ।
अभियानको सुरुवात पहिला भएको थियो।
अब भोलिबाट हामीले गर्ने हाम्रा कामहरूको अर्को चाहिँ मतलब तालिका हामीले प्रकाशित गर्छौँ।
हजुर हजुर
अर्को तालिका चाहिँ हामी एक दिन दुई दिनकै बिचमा यसलाई सार्वजनिक गर्छौँ। हामीले यो तयारी समितिको मिटिङ राखेर वर्षभरि हामीले के के कार्यक्रम गर्नुपर्छ, भिजिट इयरलाई हाम्रो प्रदेशमा सफल पार्नको निमित्त हामीले गर्नुपर्ने कामको सूची तयार भएको छ।
हजुर
त्यो हामी छिटै नै त्यसलाई सार्वजनिक गर्छौँ। र आजको कार्यक्रम यो चाहिँ आज यहाँ पनि भव्यताका साथ कार्यक्रम सम्पन्न भएको छ। यहाँ मात्रै भएको छैन, आजै सिन्धुलीमा एउटा धेरै राम्रो कार्यक्रम भएको छ। आज बिहान मात्रै हामीले रसुवाबाट आउने पर्यटकहरूलाई जो नेपाल भित्रिन्छन् रसुवाको नाकाबाट, त्यहाँ एउटा राम्रो स्वागत कार्यक्रमको आयोजना गरेका छौँ। त्यो सफलता साथ सम्पन्न भएको छ।
हजुर,
हामीले तातो पानीमा त्यसै गरी स्वागतको कार्यक्रम राखेका छौँ। खास गरी चीनबाट आउने पर्यटकहरूलाई त्यही ढङ्गले स्वागत गरिएको छ। यी भरतपुरको चाहिँ विमानस्थलमा आउने पर्यटकहरूलाई त्यही ढङ्गले स्वागत गरिएको छ।
विमानस्थलमा।
हेटौँडामा पनि शहीद पार्कमा राम्रो कार्यक्रमको आयोजना भएको छ। हाम्रो प्रदेशभरि आज धेरै ठाउँमा धेरै राम्रा कार्यक्रमहरू सम्पन्न भएको छ। र यो कार्यक्रम सकिसकेपछि अब हामी हाम्रो तीन स्तरको समिति छ, एउटा प्रदेश स्तरको समिति छ, त्यसले पनि आफ्नो योजना बनाएको छ। हामीले जिल्लामा जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा समिति बनाएका छौँ यो भिजिट इयरलाई सफल पार्नको निमित्त, त्यसको पनि आफ्नो योजना छ। र स्थानीय सरकारमा, स्थानीय तहमा पनि स्थानीय सरकारको प्रमुखको नेतृत्वमा यस्तै समितिहरू बनेको छ, तिनीहरूले पनि एउटा योजना बनाएको छ। र यी योजनाहरूलाई अब हामी अब केही समयपछि नै फेरि सार्वजनिक गर्छौँ। सार्वजनिक मात्रै गर्दैनौँ, यो कार्यान्वयन पनि जान्छ।
जस्तो मन्त्रीज्यू, अलिकति चाहिँ के देखियो भने हामीले अभियान सञ्चालन गऱ्यौँ होइन, प्रचारात्मक हिसाबले हामी सफल पनि सायद भयौँ होला। यो बिचमा पूर्वाधार निर्माण चाहिँ अलि अगाडि गर्नु पर्थ्यो कि, जस्तो केही शिलान्यासका कार्यक्रमहरू अनि केही पूर्वाधार निर्माणका कार्यक्रमहरू आज बल्ल हामीले सुरुवात गर्दैछौँ भनेको आज त पर्यटक आउने दिन हो, अब आजबाट आऊ है तिमी, हामीले स्वागत गर्न तयार भयौँ भन्न खोजेको होइन र हामी अलिकति केही ढिलो भएको पनि हो।
पूर्वाधारको क्षेत्रमा हामीले काम गर्नुपर्छ भन्ने कुरामा मेरो सहमति छ। वास्तवमा हामीले हाम्रो देशमा पर्यटन क्षेत्रको विकास गर्नको निमित्त पूर्वाधारमा धेरै ध्यान पुर्याउनुपर्छ। हामीसँग राम्रा बाटाघाटाहरू हुनुपर्छ, हामीसँग राम्रा होटलहरू, रिसोर्टहरू, होमस्टेहरू हुनुपर्छ, पदयात्रा गर्ने राम्रा मार्गहरू हुनुपर्छ, सरसफाइ पनि हुनुपर्छ, पर्यटकले खाना खाने रेस्टुरेन्टहरू राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, टोयलेटहरूको राम्रो व्यवस्था हुनुपर्छ, यातायातका साधनहरू राम्रो हुनुपर्छ।
हजुर
यसो नगरिकन हामीले पर्यटन क्षेत्रको विकास गर्न सक्दैनौँ र यसमा हाम्रो ध्यान पुग्नै पर्छ।
हजुर,
यो शिलान्यास आज मात्रै गर्ने होइन, यो अलि लामो प्रक्रिया हुन्छ। भौतिक पूर्वाधारको विकास भनेको यो केही समय मात्रै हुँदैन, केही समय हुँदैन।
फेरि सरकारी निकायबाट गर्ने कामहरू निजी क्षेत्रबाट गरे जस्तो आज सोच्यो भोलि गर्ने त पक्कै पनि हुँदैन।
यो त्यसले गर्दा यसले लामो समय लिन्छ। जहाँसम्म प्रदेशको कुरा छ, प्रदेशले एक वर्ष अगाडि नै हाम्रो प्रदेशमा पर्यटकीय हिसाबले महत्त्व राख्ने भौतिक पूर्वाधारका कामको सुरुवात गरिसकेको छ। त्यो शिलान्यास पनि भइसकेको छ।
कतिपय टेन्डर भएका छन्, कतिपय निर्माणको क्रममा गइसकेका छन्, कतिपय चाहिँ हामीले चाहिँ डिपिआर बनेर यसै वर्षदेखि काम सुरु गर्ने गरी अगाडि बढिसकेका छौँ। जहाँसम्म पर्यटन वर्षमा शिलान्यास गरियो कि गरिएन भन्ने कुरा छ, हामीले यो पर्यटन वर्षलाई ध्यानमा राखेर दुईटा काम चाहिँ गरेका छौँ।
हजुर, जस्तो
जस्तो यो भ्रमण वर्ष हामीले मनायौँ, पहिला पहिला पनि हामीले भ्रमण वर्ष मनाइरहेका थियौँ, त्यसको स्मरण अहिले हामीसँग छैन होइन।
हजुर
र हामीले कम्तीमा यो भ्रमण वर्षको स्मरण रहोस्, भोलिसम्म पनि भ्रमण वर्षको बारेमा चाहिँ हाम्रो स्तम्भले सूचना दियोस्, जानकारी दियोस् भन्नको निमित्त हामीले दुईटा स्तम्भहरू स्थापना गर्ने काम सुरुवात गरेका छौँ।
हजुर,
एउटा हामीले धुलीखेलमा गरेका छौँ, एउटा चाहिँ मकवानपुरको यो इन्द्र सरोवरको छेउमा गरेका छौँ। हामीले भ्रमण वर्षलाई ध्यानमा राखेर चाहिँ दुईटा काम गरेका छौँ, भ्रमण वर्षसँग सम्बन्धित बनाएर। तर अरू भौतिक निर्माणको काम त भइरहेको छ,
निरन्तर हुने प्रक्रिया हो। जस्तो अर्कोतर्फ केन्द्र सरकारले पर्यटन दशक पनि मनाउनुपर्छ कि भनेर आह्वान गर्नुभएको थियो नि पर्यटन मन्त्रीले।
हो, निरन्तर हुने प्रक्रिया। हामीले अघिल्लो वर्ष मतलब अघिल्लो वर्ष अन्त्य भइसकेपछि यो वर्ष चाहिँ जो नीति कार्यक्रम ल्यायौँ प्रदेश सरकारको तर्फबाट, नीति कार्यक्रममा हामीले आगामी 2020 देखि 2030 को दशकलाई पर्यटकीय भौतिक पूर्वाधार निर्माण दशक घोषणा गर्नुपर्छ भनेर नीति कार्यक्रममा उल्लेख गरेका छौँ। मैले अघि चर्चा गरेँ, पर्यटन क्षेत्रसँग सम्बन्धित भौतिक संरचनाका कामलाई यो 10 वर्षमा सकेसम्म धेरै सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो योजना रहेको छ। र हामीले बजेट निर्माण गर्दाखेरि पर्यटन क्षेत्रसँग सम्बन्धित भौतिक निर्माणका कामलाई महत्त्वका साथ हामी 10 वर्षसम्म, हाम्रो प्रदेशले 10 वर्षसम्म त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यो अनुसार बजेटको व्यवस्था पनि यही वर्ष, मैले अघि पनि भने, हामीले यही वर्ष भौतिक निर्माणको निमित्त हाम्रो प्रदेशमा 1 खर्ब 1 अर्ब 65 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ र त्यो विनियोजन गरेको अधिकांश रकम चाहिँ भौतिक निर्माणकै काममा जान्छ।
हजुर, त्यो चाहिँ पर्यटनसँगै जोडिने भयो, कहीँ न कतैबाट पर्यटनसँग जोडिने।
हो, पर्यटन एकदम बिल्कुल पर्यटनसँग जोडिन्छ र जे गर्दाखेरि पर्यटन क्षेत्रको हामीले विकास गर्न सक्छौँ, पर्यटनलाई आकर्षित गर्नको निमित्त हामीले जे निर्माण गर्नुपर्ने हो, पर्यटकलाई नयाँ नयाँ गन्तव्यहरूमा लान सक्नुपर्छ, पर्यटक नेपाल आएका पर्यटकहरूलाई लामो समय यहाँ राख्न सक्नुपर्छ, हो यस्तो काममा हामीले त्यो बजेट खर्च गर्छौँ।
हजुर, जस्तो अब केन्द्र सरकारले यो वर्ष 20 लाख पर्यटक नेपाल भित्राउने अभियान भनिरहेको छ, सङ्ख्यात्मक रूपमा पनि तोकिसकेको छ। अब यो 3 नम्बर प्रदेश अब देशको राजधानी पनि भएको ठाउँ भयो होइन, 3 नम्बर प्रदेशले चाहिँ सङ्ख्यात्मक हिसाबमा हामी कति पर्यटक हाम्रो प्रदेशमा आउलान् भन्ने अनुमान गरेको छ?
अब अरू कतिपय प्रदेशले पनि सङ्ख्या तोकेको छ, नेपाल सरकारले, सङ्घीय सरकारले पनि सङ्ख्या तोकेको छ, तर हाम्रो प्रदेशमा चाहिँ सङ्ख्या तोक्न सक्ने अवस्था हाम्रो छैन। किन छैन भन्दा बाहिरबाट आउने पर्यटकहरूको पहिलो गन्तव्य चाहिँ त्रिभुवन विमानस्थलमा हुन्छ।
पहिला त्रिभुवन विमानस्थलमा आउँछ।
त्रिभुवन विमानस्थल चाहिँ नि हाम्रै प्रदेशभित्र छ। त्यसो भएको हुनाले त्रिभुवन विमानस्थलमा आउने पर्यटकलाई पनि हामीले काउन्ट गर्न सक्छौँ, गर्नुपर्छ।
हजुर,
र हामीसँग दुईटा नाका छ, एउटा नाका चाहिँ नि रसुवा छ, एउटा नाका तातोपानी छ, होइन? त्यो दुइटै नाका हाम्रै प्रदेशभित्र पर्छ। त्यहाँबाट चाहिँ नि भित्रिने चाहिँ पर्यटकहरू पनि हाम्रै हुन्छ। अब हामीसँग चाहिँ नि खास गरी हाम्रो प्रदेशमा यति ठुल्ठुला चाहिँ तपाईँ धार्मिक पर्यटकीय स्थलहरू छन्, धार्मिक तीर्थस्थलहरू छ, अरू प्रदेशमा आएका पर्यटकहरू पनि काठमाडौँ आइपुग्छन्, होइन, अथवा हाम्रो प्रदेशभित्रका अरू महत्त्वपूर्ण चाहिँ नि पर्यटकीय स्थलमा पुग्छन्। त्यसो भएको हुनाले यहाँ त कस्तो अवस्था छ भन्दा नेपालमा जति पर्यटकहरू आउँछन् त्यो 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 प्रदेश दायाँ बायाँ लाग्ने भएको हुनाले ती सबै पर्यटक 3 नम्बर प्रदेशको हो भनेर अर्थ लाउन सकिने अवस्था छ।
त्यो 3 नम्बर प्रदेश टेकेर मात्रै दायाँ बायाँ लाग्छ।
त्यसो भएको हुनाले हामीले हाम्रो प्रदेशमा यो भ्रमण वर्षको सन्दर्भमा यति पर्यटक भित्र्याउँछौँ भनेर अहिले घोषणा गरेका छैनौँ। यहाँ जति पर्यटकहरू नेपाल आउँछन् ती सबै हाम्रा पर्यटक हुन्, त्यो हाम्रो पनि सङ्ख्या हो।
जे होस् आउने पर्यटकहरूले राम्रोसँग बस्ने र फर्केर जाँदा नेपालको आतिथ्यता गजबको पाएँ है भन्ने वातावरण यहाँ सिर्जना गर्नुभएको छ।
हामीले बिल्कुल गरेका छौँ, हामीले जति सक्छौँ हामीले एकदम ठुलो मेहनत गरेका छौँ, प्रयत्न गरेका छौँ। हाम्रो प्रदेशमा, हाम्रो देशमा धेरैभन्दा धेरै पर्यटकहरू आउन्, लामो समय बसुन्, बस्दाखेरि उनीहरूको बसाइ बडो राम्रो होस्, सौहार्दपूर्ण होस् र फर्केर गइसकेपछि उनीहरू चाहिँ नेपालको बारेमा राम्रो खबर लिएर जाउन्, उहाँ आफ्नो देशमा फर्केपछि आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेकलाई नेपाल धेरै सुन्दर देश हो, नेपाल धेरै राम्रो देश हो, नेपाली जनता धेरै राम्रा छन्, नेपालको संस्कार संस्कृति, चालचलन, रीतिथिति हेर्न लायक छ, बुझ्न लायक छ, धेरै सुन्दर छ भनेर म्यासेज लिएर जाउन् भन्ने खालको वातावरण बनोस् भनेर हामी अहोरात्र मेहनत गरिरहेका छौँ।
धन्यवाद मन्त्रीज्यू, आभार व्यक्त गर्दछौँ। यहाँले यो हाम्रो छोटो समयमा पनि आफ्नो समय मिलाइदिनु भयो, यहाँप्रति आभारी छौँ।
म पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। माननीय पर्यटन मन्त्री अरुण नेपालज्यूसँग हामीले कुराकानी गर्दैथ्यौँ। 3 नम्बर प्रदेशको पर्यटनको विकास सँगसँगै 3 नम्बर प्रदेशले कसरी पर्यटन वर्षलाई स्वागत गर्दैछ र यो पर्यटन वर्षभरि 3 नम्बर प्रदेशले कसरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनेछ त भन्ने विषयको संवाद हामीले गऱ्यौँ। दर्शकवृन्द, हामीले पुसको 10 गतेदेखि नै चितवनको सौराहामा रहेर पर्यटन संरक्षण र पर्यटन वर्ष 2020 का बारेमा विविध चर्चाहरू, विविध संवादहरू र अन्तर्क्रियाहरू गर्दै आएका छौँ। यो क्रम फेरि पनि जारी रहनेछ। पर्यटन वर्ष 2020 को हामी यो पहिलो दिनको सन्ध्यामा छौँ। यो निकै गजबको सन्ध्या सौराहामा हामीले देखिरहेका छौँ र हाम्रो पनि आह्वान छ, हाम्रो पनि आग्रह छ, यो पर्यटन वर्ष 2020 सफल बनाउनका लागि विदेशी पर्यटक मात्र होइन, तपाईँ हामी नेपाली पर्यटकहरू पनि एक ठाउँबाट अर्को ठाउँमा गएर पर्यटन वर्षमा आन्तरिक भ्रमण गरेर पनि यो पर्यटन वर्षलाई सफल बनाउन सकिन्छ। यो अभियानमा सहभागी हौँ, हातेमालो गरौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभी न्युज खबर। नमस्कार।